ओम शान्ति। आज 23 तारिकको बाणी छ, 23/6/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिम्रो सबैभन्दा पहिलो सबक पाठ हो म आत्मा हुँ, शरीर होइन। आत्मा अभिमानी भएर रह्यौ भने बाबाको याद रहनेछ। मिठे बच्चे, तिम्रो सबैभन्दा पहिलो सबक पाठ हो म आत्मा हुँ, शरीर होइन। आत्मा अभिमानी भएर रह्यौ भने बाबाको याद रहनेछ। प्रश्न छ, तिमी बच्चाहरूसँग कुन गुप्त खजाना छ जुन मनुष्यहरूसँग छैन? उत्तर छ, तिमीहरूलाई भगवानले पढाउनुहुन्छ, त्यो पढाइको खुसीको गुप्त खजाना तिमीहरूसँग छ। तिमीलाई थाहा छ हामीले जे पढिरहेका छौँ भविष्य अमरलोकको लागि हो, न कि मृत्युलोकको लागि। बाबा भन्नुहुन्छ, बिहान सबेरै उठेर घुमफिर, केवल सबैभन्दा पहिलो पाठ याद गर्यो भने खुसीको खजाना जम्मा हुँदै जान्छ। ओम शान्ति। बाबा बच्चाहरूसँग सोध्नुहुन्छ, प्यारा बच्चाहरू, आत्म अभिमानी भएर बसेका छौ, आफूलाई आत्मा सम्झेर बसेका छौ। हामी आत्माहरूलाई परमात्मा बाबाले पढाइरहनु भएको छ। बच्चाहरूलाई यो स्मृति आएको छ, हामी देह होइनौँ, हामी आत्मा हौँ। बच्चाहरूलाई देही अभिमानी बनाउनको लागि नै यो मेहनत गर्नुपर्छ। बच्चाहरू आत्म अभिमानी रहन सक्दैनन्, घरिघरि देह अभिमानमा आइहाल्छन्। त्यसैले बाबा सोध्नुहुन्छ, बच्चे आत्म अभिमानी भएर बसेका छौ? आत्म अभिमानी छौ भने बाबाको याद आउँछ। यदि देह अभिमानी छौ भने लौकिक सम्बन्धीहरू याद आउँछन्। सबैभन्दा पहिला यो शब्द याद राख्नुपर्छ, हामी आत्मा हौँ। म आत्मामा नै 84 जन्मको पाठ भरिएको छ। यो पक्का निश्चय गर्नुपर्छ, हामी आत्मा हौँ। आधाकल्प तिमी देह अभिमानी रहेका छौ। अहिले केवल सङ्गम युगमा नै तिमी बच्चाहरूलाई आत्म अभिमानी बनाइन्छ। आफूलाई देह सम्झनाले बाबाको याद आउँदैन। त्यसैले सबैभन्दा पहिला यो पाठ पक्का गर, हामी आत्मा बेहद बाबाका सन्तान हौँ। देहका पितालाई याद गर्न कहिल्यै सिकाइँदैन। अब बाबा भन्नुहुन्छ, म पारलौकिक बाबालाई याद गर, आत्म अभिमानी बन। देह अभिमानी बन्नाले देहका सम्बन्धहरू याद आउँछन्। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यसमा नै मेहनत छ। यो कसले सम्झाइरहनु भएको छ? हामी आत्माहरूका पिता, जसलाई सबैले याद गर्छन्। बाबा आउनुहोस्, आएर यो दुःखबाट मुक्त गर्नुहोस्। बच्चाहरूलाई थाहा छ, यो पढाइबाट हामीले भविष्यको लागि ऊँचा पद पाउँछौँ। अहिले तिमी पुरुषोत्तम सङ्गमयुगमा छौ। यो मृत्युलोकमा अब बिल्कुल रहनु छैन। यो हाम्रो पढाइ नै हो, भविष्यकै जन्मको लागि। हामीले सतयुग अमरलोकको लागि पढिरहेका छौँ। अमर बाबाले हामीलाई ज्ञान सुनाइरहनु भएको छ। त्यसैले यहाँ बसेको बेलामा सबैभन्दा पहिला आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहनु छ, जसबाट विकर्म विनाश हुन्छन्। अहिले हामी सङ्गमयुगमा छौँ। बाबाले हामीलाई पुरुषोत्तम बनाइरहनु भएको छ। भन्नुहुन्छ, मलाई याद गर्यो भने तिमी पुरुषोत्तम बन्छौ। म आएको छु मनुष्यबाट देवता बनाउनको लागि। सतयुगमा तिमी देवता थियौ, अहिले थाहा भएको छ कसरी सिँढी ओर्लिएका हौ। हाम्रो आत्मामा 84 जन्मको पाठ निश्चित भएको छ। दुनियाँमा कसैलाई थाहा छैन। त्यो भक्ति मार्ग अलग हो, यो ज्ञान मार्ग अलग हो। जुन आत्माहरूलाई बाबाले पढाउनुहुन्छ उनीहरूले जान्दछन्, अरू कसैले जान्दैनन्। यो हो भविष्यको लागि गुप्त खजाना। तिमीले पढ्छौ नै अमरलोकको लागि, न कि मृत्यु लोकको लागि। अब बाबा भन्नुहुन्छ, बिहान उठेर घुमफिर, मलाई याद गर। सबैभन्दा पहिलो पाठ याद गर, हामी आत्मा हौँ, न कि शरीर। हाम्रो रुहानी बाबाले हामीलाई पढाउनुहुन्छ। यो दुःखको दुनियाँ अब परिवर्तन भइरहेको छ। सुखधाम सतयुग सुखको दुनियाँ हो, बुद्धिमा यसको सारा ज्ञान छ। यो हो रुहानी स्पिरिचुअल नलेज, आध्यात्मिक ज्ञान। बाबा ज्ञानको सागर, स्पिरिचुअल फादर, आत्मिक पिता हुनुहुन्छ। उहाँ देहीका पिता हुनुहुन्छ। बाँकी त सबै देहका नै सम्बन्धी हुन्। अब देहका सम्बन्ध तोडेर एकसँग जोड्नु छ। गाउँछन् पनि मेरो त एक दुसरा न कोही। हामीले एक बाबालाई नै याद गर्छौँ, देहलाई पनि याद गर्दैनौँ। यो पुरानो देह त छोड्नुपर्छ। यो पनि तिमीलाई ज्ञान मिल्छ। यो शरीर कसरी छोड्नु छ, याद गर्दा गर्दै शरीर छोडिदिनु छ। त्यसैले बाबा भन्नुहुन्छ, देही अभिमानी बन, आफूले निरन्तर अभ्यास गरिराख। बाबा बीज र वृक्षलाई याद गर्नु छ। शास्त्रहरूमा यो कल्पवृक्षको वृत्तान्त छ। यो पनि बच्चाहरूलाई थाहा छ। हामीलाई ज्ञान सागर बाबाले पढाउनुहुन्छ।
कुनै मनुष्यले पढाउँदैनन्, यो पक्का निश्चय गर्नुपर्छ। पढ्नु त छ नि, सतयुगमा पनि देहधारीले पढाउँछन्, यहाँ देहधारी हुनुहुन्न। उहाँले भन्नुहुन्छ मैले पुरानो देहको आधार लिएर तिमीलाई पढाउँछु। कल्प कल्प मैले तिमीलाई यसरी नै पढाउँछु, फेरि कल्पपछि पनि यसरी नै पढाउनेछु। अब मलाई याद गर्यौ भने तिम्रा विकर्म विनाश हुन्छन्। म नै पतित पावन हुँ, मलाई नै सर्वशक्तिमान भन्छन्। तर माया पनि कम छैन, त्यो पनि शक्तिमान छ। कहाँबाट गिराएको छ? अब याद आउँछ नि, 84को चक्र पनि गायन गरिएको छ। यो मनुष्यहरूको नै कुरा हो। धेरैले सोध्छन् जनावरहरूलाई के हुन्छ? अरे यहाँ जनावरको कुरा छैन। बाबा पनि बच्चाहरूसँग कुरा गर्नुहुन्छ। बाहिरकाले त बाबालाई चिन्दै चिन्दैनन्, अनि उनीहरूले के कुरा गर्छन्? कसैले भन्छन् हामी बाबासँग भेट्न चाहन्छौँ, अब जान्ने कोही केही पनि होइनन्, बसेर उल्टो सुल्टो प्रश्न गर्छन्। 7 दिनको कोर्स गरेपछि पनि पुरा केही बुझ्दैनन्। यहाँ हाम्रो बेहदका बाबा हुनुहुन्छ, जो पुराना भक्त छन्, जसले धेरै भक्ति गरेका छन्, उनीहरूको बुद्धिमा त ज्ञानका सबै कुरा बस्छन्। भक्ति कम गरेको रहेछ भने बुद्धिमा कम बस्छ। तिमी हौ सबैभन्दा पुराना भक्त। गायन पनि गरिन्छ, भगवान भक्तिको फल दिन आउनुहुन्छ। तर कसैलाई यो कहाँ थाहा छ र? ज्ञान मार्ग र भक्ति मार्ग बिल्कुल अलग छन्। सारा दुनियाँ भक्ति मार्गमा छ, करोडौँमा कोहीले आएर मात्रै पढ्छन्। यो शिक्षा धेरै मिठो छ। 84 जन्मको चक्रको विषयमा पनि मनुष्यले नै जान्नेछन्। तिमीले पहिला केही जान्दैनथ्यौ, शिवलाई पनि चिन्दैनथ्यौ। शिवका मन्दिर कति धेरै छन्, शिवको पूजा गरिरहन्छन्, जल चढाउँछन्, शिवाय नमः भन्छन्। किन पूजा गर्छन् केही थाहा छैन। लक्ष्मीनारायणको पूजा किन गर्छन्, उनीहरू कहाँ गए केही पनि थाहा छैन। भारतवर्षवासी नै हुन् जसले आफ्नो पूज्यलाई बिल्कुलै चिन्दैनन्। क्रिस्चियनहरूलाई पनि थाहा छ क्राइस्ट फलानु सम्बन्धमा आए गएर आएर स्थापना गरे। शिव बाबालाई कसैले पनि चिन्दैनन्। पतित पावन पनि शिव बाबालाई नै भनिन्छ। उहाँ नै उँचा भन्दा उँचा हुनुहुन्छ। उहाँको सबैभन्दा धेरै सेवा गर्छन्। उहाँ सबैका सद्गतिदाता हुनुहुन्छ। हेर त तिमीलाई कसरी पढाउनुहुन्छ। बाबालाई बोलाउँछन् पनि आएर पावन बनाउनुहोस्। मन्दिरमा पनि कति पूजा गर्छन्, कति धुमधाम गर्छन्, कति खर्च गर्छन्। श्रीनाथको मन्दिरमा, जगन्नाथको मन्दिरमा गएर हेर, हुनुहुन्छ त एउटै। जगन्नाथको सामुन्ने चामलको घ्याम्पो चढाउँछन्, श्रीनाथमा त धेरै माल चढाउँछन्। फरक किन हुन्छ? कारण चाहियो नि। श्रीनाथलाई पनि कालो, जगन्नाथलाई पनि कालो बनाइदिन्छन्। कारण केही पनि बुझेका छैनन्। जगन्नाथ लक्ष्मी नारायणलाई भनिन्छ वा राधे कृष्णलाई। राधा कृष्ण लक्ष्मीनारायणको सम्बन्ध के हो यो पनि कसैलाई थाहा छैन। अहिले तिमी बच्चाहरूलाई थाहा भएको छ, हामी पूज्य देवता थियौँ, फेरि पुजारी बनेका छौँ, चक्कर लगायौँ, अहिले फेरि देवता बन्नको लागि हामीले पढ्छौँ। यो कुनै मनुष्यले पढाउँदैन, भगवानुवाच हो। ज्ञान सागर पनि भगवानलाई भनिन्छ। यहाँ त भक्तिका सागर धेरै छन्। जसले पतित पावन ज्ञान सागर बाबालाई याद गर्छन्, तिमी पावन बन्यौ भने पावन अवश्य बन्नु छ। यो हो नै पतित दुनियाँ, यो स्वर्ग होइन। वैकुण्ठ कहाँ छ यो कसैलाई थाहा छैन। भन्छन् कोही वैकुण्ठ गयो, त्यसो भए तिमीले उनीहरूलाई नर्कको भोजन आदि किन खुवाउँछौ? सतयुगमा त धेरै नै फलफुल आदि हुन्छन्, यहाँ के छ? यो हो नै नर्क। अहिले तिमीलाई थाहा छ हामीले बाबाबाट स्वर्गवासी बन्ने पुरुषार्थ गरिरहेका छौँ। पतितबाट पावन बन्नु छ। बाबाले युक्ति त बताउनु भएको छ। कल्प कल्प बाबाले पनि युक्ति बताउनुहुन्छ। मलाई याद गर्यो भने विकर्म विनाश हुन्छन्। अहिले तिमीलाई थाहा छ हामी पुरुषोत्तम सङ्गम युगमा छौँ। तिमीले नै भन्छौ बाबा हामी 5000 वर्ष पहिला यस्तै बनेका थियौँ। तिमीलाई नै थाहा छ कल्प कल्प यो अमर कथा बाबाबाट सुन्छौँ। शिव बाबा नै अमरनाथ हुनुहुन्छ। बाँकी यस्तो होइन पार्वतीलाई बसाएर कथा सुनाउनुहुन्छ। त्यो हो भक्ति। ज्ञान र भक्तिलाई तिमीले बुझेका छौ। ब्राह्मणहरूको दिन र फेरि ब्राह्मणहरूको रात। बाबा सम्झाउनुहुन्छ तिमी ब्राह्मण हौ नि। आदि देव पनि ब्राह्मण नै थिए, देवता भनिँदैन। आदि देवसँग पनि जान्छन्। देवीहरूका पनि कति नाम छन्। तिमीले सेवा गरिरहेका छौ, त्यसैले तिम्रो गायन छ। भारत जो निर्विकारी थियो त्यो फेरि विकारी बन्छ। अहिले रावण राज्य हो नि। अहिले सङ्गम युगमा तिमी बच्चाहरू पुरुषोत्तम बन्छौ। तिमीमाथि अविनाशी बृहस्पतिको दशा बसिसकेपछि तिमी अमरपुरीको मालिक बन्छौ। बाबाले तिमीलाई पढाइरहनु भएको छ। मनुष्यबाट देवता बनाउनको लागि स्वर्गको मालिक बन्नुलाई बृहस्पतिको दशा भनिन्छ। तिमी स्वर्ग अमरपुरीमा त अवश्य जान्छौ, बाँकी पढाइमा दशाहरू तलमाथि भइरहन्छन्, याद नै बिर्सिन्छ।
बाबाले भन्नुभएको छ, मलाई याद गर। गीतामा पनि छ, भगवानुवाच काम महाशत्रु हो। पढ्छन् पनि, तर विकारलाई कहाँ जित्छन् र? भगवानले कहिले भन्नुभयो? 5000 वर्ष भयो। अब फेरि भन्नुहुन्छ काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर्नु छ। यसले आदि मध्य अन्त दुःख दिन्छ। मुख्य हो कामको कुरा, यसमा गिरेपछि पतित भनिन्छ। अहिले थाहा भएको छ यो चक्र घुम्छ, हामी पतित बनेका छौँ। अब फेरि बाबा आएर ड्रामा अनुसार पावन बनाउनुहुन्छ। बाबा बारम्बार भन्नुहुन्छ, पहिला सुरुमा शिव बाबाको कुरा याद गर, श्रीमतमा चलाउनेले तिमी श्रेष्ठ बन्छौ। यो पनि तिमीले बुझेका छौ। पहिला हामी श्रेष्ठ थियौँ, अहिले भ्रष्ट बनेका छौँ। अब फेरि श्रेष्ठ बन्ने पुरुषार्थ गरिरहेका छौँ। दैवी गुण धारण गर्नु छ, कसैलाई पनि दुःख दिनु छैन, सबैलाई बाटो बताउँदै जाऊ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने पाप काटिन्छन्। पतित पावन तिमीले मलाई नै भन्छौ, यो कसैलाई थाहा छैन। पतित पावनले कसरी आएर पावन बनाउनुहुन्छ। कल्प पहिला पनि हामीले बाबाले भन्नुभएको थियो, म एकलाई याद गर। यो योग अग्नि हो जसबाट पाप दग्ध हुन्छन्। खाद निस्केपछि आत्मा पवित्र हुन्छ। खाद सुनमा नै हाल्छन्, फेरि गहना पनि त्यस्तै बन्छ। अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाइरहनु भएको छ, आत्मामा कसरी खाद परेको छ त्यसलाई निकाल्नु छ। बाबा जसले तिमी बच्चाहरूलाई आएर देही अभिमानी बनाउनुहुन्छ, उहाँको पनि ड्रामा अनुसार पाठ छ। पवित्र बन्नु छ। म बाबा तिमीलाई थाहा छ, सतयुगमा हामी वैष्णव थियौँ, पवित्र गृहस्थ आश्रम थियो। अब पवित्र बनेर हामी विष्णुपुरीका मालिक बन्छौँ। तिमी डबल वैष्णव बन्छौ। सच्चा सच्चा वैष्णव तिमी हौ। उनीहरू निर्विकारी वैष्णव धर्मका हुन्, तिमी निर्विकारी वैष्णव धर्मका हौ। अहिले एक बाबालाई याद गर्छौ र जुन नलेज बाबामा छ त्यो तिमीले पनि धारणा गर्छौ। तिमी राजाहरूको राजा बन्छौ, ती राजाहरू बन्छन् अल्पकाल एक जन्मको लागि। तिम्रो राज्य हुन्छ 21 पिँढी अर्थात् पुरा युग बिताउँछौ। त्यहाँ कहिले अकालमा मृत्यु हुँदैन। तिमीले कालमाथि विजय प्राप्त गर्छौ। समय भइसकेपछि बुझ्छौ अब यो पुरानो शरीर छोडेर नयाँ लिनु छ। तिमीलाई साक्षात्कार हुनेछ। खुसीका बाजाहरू बजिरहन्छन्। तमोप्रधान शरीरलाई छोडेर सतोप्रधान शरीर लिनु छ। यो त खुसीको कुरा हो। त्यहाँ औसत आयु 150 वर्ष हुन्छ। यहाँ त अकालमा मृत्यु भइरहन्छ, किनकि भोगी छन्। जुन बच्चाहरूको योग यथार्थ छ, उनीहरूका सबै कर्म इन्द्रियहरू योग बलले बसमा हुन्छन्। योगमा पुरा रहँदा कर्म इन्द्रियहरू शीतल हुन्छन्। सतयुगमा तिमीलाई कुनै पनि कर्म इन्द्रियले धोका दिँदैन। कहिले यस्तो भन्दैनौ कर्म इन्द्रियहरू बसमा छैनन्। तिमीले धेरै उच्च पद पाउँछौ। यसलाई भनिन्छ बृहस्पतिको अविनाशी दशा। बृहस्पति मनुष्य सृष्टिको बीजरूप बाबा हुनुहुन्छ। बीज माथि छ, उहाँलाई पनि माथि नै याद गर्छन्। आत्माले बाबालाई याद गर्छ। तिमी बच्चाहरूलाई थाहा छ, बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ। उहाँ एकपटक मात्र अमर कथा सुनाउन आउनुहुन्छ। अमर कथा भन, सत्यनारायणको कथा भन, तिजरीको कथा भन, त्यस कथाको अर्थ पनि बुझ्दैनन्। सत्यनारायणको कथाबाट नरबाट नारायण बन्छन्। अमर कथाबाट तिमी अमर बन्छौ। तिजरीको कथाबाट तिमीलाई तेस्रो नेत्र मिल्छ। बाबाले हरेक कुरा स्पष्ट पारेर सम्झाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणा नम्बर 1 छ, योग बलले आफ्ना सबै कर्म इन्द्रियहरूलाई वश पार्नु छ। योग बलले आफ्ना सबै कर्म इन्द्रियहरूलाई वशमा पार्नु छ। एक बृहस्पति बाबाको यादमा रहनु छ। सच्चा वैष्णव अर्थात् पवित्र बन्नु छ। 2, बिहान उठेर सबैभन्दा पहिलो पाठ पक्का गर्नु छ। म आत्मा हुँ, शरीर होइन। हाम्रो रुहानी बाबाले हामीलाई पढाउनुहुन्छ। यो दुःखको दुनियाँ अब परिवर्तन हुनेछ। यसरी बुद्धिमा सारा ज्ञान स्मरण भइरहोस्। वरदान छ, हर खजानालाई कार्यमा लगाएर पद्मौको कमाई जम्मा गर्ने पद्मा पदम भाग्यशाली भव। हरेक सेकेन्ड पद्मको कमाई जम्मा गर्ने वरदान ड्रामामा सङ्गमको समयलाई मिलेको छ। यस्ता वरदानलाई स्वयंको लागि पनि जम्मा गर र अरूलाई पनि दान गर। यस्तो संकल्पको खजानालाई, ज्ञानको खजानालाई, स्थूल धनरूपी खजानालाई कार्यमा लगाएर पद्मको कमाई जम्मा गर। किनकि यस समयमा स्थूल धन पनि ईश्वर अर्थ समर्पण गर्नाले एक नयाँ पैसा एक रत्न समान मूल्यको हुन्छ। त्यसैले यी सबै खजानाहरूलाई स्वयंको लागि वा सेवाको लागि कार्यमा लगायो भने पद्मा पदम भाग्यशाली बन्नेछौ। स्लोगन छ, जहाँ दिलको स्नेह छ त्यहाँ सबैको सहयोग सहजै प्राप्त हुन्छ। जहाँ दिलको स्नेह छ त्यहाँ सबैको सहयोग सहजै प्राप्त हुन्छ। ओम शान्ति।